Are done according to your respective
पला पलामा जति श्वास फेरु, म त्यति ताजा बनी विश्व हेरु। सधैँभरि नै हरियोपना देऊ, नयाँ नयाँ शिल्प र कल्पना देऊ। काठमाडौँ विश्वविद्यालयको उदय। स्थापनाको छोटो अवधिमै विश्व सामु सुनौलो र वैज्ञानिक शिक्षालाई प्रवाह गर्न सक्षम र स्थापित भएको शिक्षण संस्था हो काठमाडौँ विश्वविद्यालय। प्रारूपमा काठमाडौँ भ्याली क्याम्पसको नाममा स्थापना भएको यस संस्थाले आजको दिनसम्मको यात्रा पूरा गर्दा 25औं वसन्तहरू पार गरिसकेछ। मा जन्मेको थियो, जति बेला नेपालको बौद्धिक समुदाय मुलुकभित्रको शैक्षिक अस्तव्यस्तता देखेर मुलुकको उन्नत भविष्यप्रति निराश हुने अवस्थामा पुगिसकेको थियो। एकातिर मुलुकभित्र उत्पादनमुखी र रोजगारमुखी प्राविधिक शिक्षाको अवसर प्राप्त हुन नसकेकाले मुलुकलाई चाहिने दक्ष जनशक्तिका निम्ति विदेशबाट आएका जनशक्तिमा निर्भर हुनु परेको थियो भने अर्कातिर मुलुकका लागि अति आवश्यक विषय विदेशमा गएर पढ्नुपर्ने र त्यही कारणले मुद्रा सटही मार्फत मुलुकको पैसा विदेशी रहेको अवस्था थियो। मुलुकभित्रको शैक्षिक वातावरणमा अत्यधिक राजनीतिकरण हुनु र विद्वान अध्यापक र गतिला विद्यार्थीहरूले निराशामा भौतारिनु अर्को दुखद पक्ष रहेको थियो। केही वर्ष अघिसम्म नेपालकै हाराहारीमा रहेका मुलुकहरू द्रुततर गतिमा पछौटेपनबाट मुक्त हुँदै थिए, तर नेपालले चाहिँ त्यसतर्फको कुनै लक्षण देखाइरहेको थिएन। नेपालीहरू अब्बल दर्जाको काम गर्नका लागि जन्मेकै होइनन् कि भन्ने सम्मको भान पर्ने वातावरण बनिरहेको थियो। विक्रम सम्वत 2 नाई रणबहादुर शाह र मोहन गोपाल खेतानहरू जस्ता बौद्धिक एवं प्राज्ञिक व्यक्तिहरूको एउटा समूह मुलुकभित्रको त्यस्तो उकुस मुकुसबाट मुलुकलाई कसरी मुक्त पार्ने होला भन्ने चिन्ताले छटपटाइरहेका थिए। एक आपसमा आफ्ना भावनाहरू बाँडेपछि त्यो समूह पूर्णत शिक्षा क्षेत्रमा होमिने र मुलुकको नमुना शिक्षालयको निर्माण गर्ने संकल्पमा पुग्यो। यति बेलासम्म एउटा कसिलो अठोट निर्माण भइसकेको थियो। 10-15 वर्षमा त केही न केही गर्न सक्ने सामूहिक रूपमा निर्माण भएको त्यो अठोटले एउटा यात्राको रूप पायो अनि निर्माण भयो एउटा अजर अमर शैक्षिक संस्था अनि खुल्यो युगीन र वैज्ञानिक शिक्षाको ढोका। समय सँगसँगै विभिन्न चुनौतीहरू पनि नआएका पनि होइनन्, तर पनि आफूसँग बलियो आत्मविश्वास र साँच्चीकैको उद्देश्य बोकेकाले चुनौतीसँग सामना गर्दै आफ्नो पवित्र यात्रामा निरन्तर सबैजना हौसिनुभयो र होमिनुभयो अनि सुरु भए त्यस
वर्षको जति भएको बेलामा म प्रोफेसर भएँ। क्वाइट यङ एजै हो प्रोफेसर हुनको निम्ति। त्यस कारणले I should consider myself as lucky. अनि फेरि गभर्मेन्टले मलाई एउटा इम्पोर्टेन्ट पोजिसनमा एपोइन्ट गर्यो। त्यो नेसनल एडुकेसन कमिटी भन्ने हाइएस्ट पोलिसी मेकिङ बडी थियो, त्यसको चाहिँ मेम्बर सेक्रेटरी बनायो मलाई। I was still young, तर त्यो जब दिएको थियो मलाई। नेसनल एडुकेसन कमिटीमा चाहिँ थुप्रै काम गर्नु पर्थ्यो, युनिभर्सिटीको पनि हेर्नु पर्थ्यो, स्कुलको पनि हेर्नु पर्थ्यो। अनि पछि मैले अलिकति टेक्निकल एडुकेसनको स्किल डेभलपमेन्ट गर्नको लागि चाहिँ त्यसमा अलि मैले स्पेसल इन्ट्रेस्ट नै लिएँ र ठाउँ ठाउँमा टेक्निकल स्कुल्सहरू इस्टाब्लिस गर्नु पनि लागि परेँ म। गभर्मेन्टले मलाई पत्याएको हो, तर गभर्मेन्टको काम गर्ने चाहिँ अलिक स्लो थियो मुभ गर्न। एक्लैले एक दुईजनाले डिसिजन गर्न नसक्ने, डिसिजन गर्नुको निम्ति अरूको डिसिजनलाई पर्ख्नुपर्ने, अनि चाँडै डिसिजन हुने कुरा पनि ढिलो हुने र कहिलेकाहीँ सक्नेभन्दा बढ्ता काम हात हालिदिने गभर्मेन्टले। अनि त्यो हुँदाखेरि चाहिँ गभर्मेन्टकै ढङ्गबाट म काम गर्न खोज्यो भनेदेखि चाहिँ अब उनीहरूले पत्याउन्जेलसम्म त्यहाँ काम गर्ने, नपत्याएपछि फेरि आउट हुने पनि हुने चान्स हुने। त्यस कारणले यसलाई गभर्मेन्टमा मात्रै डिपेन्ड गर्नुभन्दा एउटा इन्डिपेन्डेन्ट किसिमको नै अल्टरनेटिभ बनाउन एउटा झन्डै झन्डै 5-6 जनाको चाहिँ राम्रै पिपुलहरू जसले पनि त्यसमा हाम्रो एउटा मिसन बनायौँ, त्यो मिसनमा हामी पनि लाग्छौँ भन्ने मान्छेको एउटा टिम बनायौँ हामीले। अनि त्यो टिम चाहिँ they were quite good people in the sense committed हुनुहुन्थ्यो। अनि त्यो कमिटेड भएर ट्रेनिङ पनि बाहिरै बाहिरै ट्रेन हुनुभएको थियो सबै जस्तो। अनि त्यो 5-6 जनाको ग्रुपले हामीले सुरु गऱ्यौँ। युनिभर्सिटी बनाउन चाहिँ पहिले कलेजबाट सुरु गरेका थियौँ हामी। इन्डिपेन्डेन्ट कलेज बनायौँ, काठमाडौँ भ्याली क्याम्पसमा बनाएको थियौँ। अनि त्यो राम्रै भयो। त्यो माने 5-6 वर्षमा यसको रेपुटेसन निकै राम्रो भयो क्वालिटीमा। त्यो राम्रो भएको हुनाले गभर्मेन्टले पनि हामीलाई युनिभर्सिटीको पर्मिसन दिन अथवा पार्लियामेन्टबाटै एप्रुभल दिनको लागि गभर्मेन्टलाई केही हेजिटेसन भएन। हामीले माग्ने बित्तिकै दियो, पायौँ हामीले।
सुरुवातका दिनहरूका कठिनाई तथा सङ्घर्षलाई पुनः एकपल्ट स्मरण गर्नको लागि हामीले अनुरोध गर्यौं काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार डाक्टर भद्रमान तुलाधरलाई।
अब सुरुमा त साइन्स विधामा चाहिँ नि सिद्धार्थ भन्सारीपूर्वक र चाहिँ नि दक्षपूर्वक पढाइदिने चाहिँ नि व्यक्तिहरूको चयन गर्ने सबभन्दा गाह्रो हो। त्यसमा चाहिँ भाग्यवश हामीले चाहिँ नि वरिष्ठ शिक्षकहरू, जुन चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा धेरै वर्षसम्म पढाइसकेका र चाहिँ अलि नाउँ पनि कहलिएका शिक्षकहरू, खास गरेर हाम्रो सुरेश सरको चाहिँ नि पहलले उहाँहरू चाहिँ नि आएर पढाइदिनु भयो। त्यही हाम्रो लागि चाहिँ ठुलै चाहिँ नि एउटा एसेट भन्छ नि, सम्पत्ति जस्तो चाहिँ नि भयो। र त्यो जमातले गरेर हाम्रो छोटो समयमै काठमाडौँ भ्याली क्याम्पसले आफ्नो रिजल्ट चाहिँ नि पहिलो रिजल्टदेखि नै चाहिँ नि राम्रो चाहिँ नि गर्न चाहिँ नि हामीले मौका पायौँ। सुरु चाहिँ नि गर्न गाह्रो थियो, किन भन्दाखेरि सुरुको दिनहरूमा त्यो इन्जिनियरिङको चाहिँ नि भन्नुलाई इन्स्टिट्युट अफ इन्जिनियरिङको चाहिँ नि कक्षा हो, तर चाहिँ नि सुरुमा चाहिँ ठिकै थियो। समरमा चाहिँ नि जब बिस्तारै चाहिँ नि दिन छोटो भएपछि त्यो कोठाहरूमा बत्ती समेत थिएन, बिजुलीको व्यवस्था समेत थिएन। त्यसको लागि आफैले चाहिँ नि तार लगाएर, चिम लगाएर, आफ्नै किसिमबाट व्यवस्था गरेर बत्ती बालेर कक्षा सञ्चालन गर्नु। 3 वर्ष मात्रै बस्ने भनेको त्योभन्दा बढी बस्न पर्दाखेरि हामीले निकै समस्या पर्यो। त्यहाँबाट हामीहरू चाहिँ उठेर गएर मर्न मेमोरियल जस्तो चाहिँ नि महिलाहरूको चाहिँ नि स्कुलमा गएर बास बसेर त्यस्तो ठाउँमा बसेर पनि तर हामीले चाहिँ नि कक्षा चाहिँ राम्रोसँग सुचारू रूपमा चाहिँ चलायौँ।
काठमाडौँ भ्याली क्याम्पसको नाम भने कसरी जुड्न पुग्यो त? यसबारेमा जानकारी दिन हामीले अनुरोध गर्यौं काठमाडौँ विश्वविद्यालयका निवर्तमान रजिस्ट्रार डाक्टर सीताराम अधिकारीलाई।
जहिले पनि यहाँ चाहिँ नि कोही न कोही मान्छेको नाउँबाट चाहिँ क्याम्पसहरू हुन्थ्यो क्या। हामीलाई के लाग्यो भने अरू विदेशमा त चाहिँ नि कुनै एउटा चाहिँ नि स्थानको नाउँबाट चाहिँ हुन्छ नि, जस्तो दिल्ली युनिभर्सिटी भनौँ, क्यालकटा युनिभर्सिटी भनौँ, लन्डन युनिभर्सिटी भनौँ, त काठमाडौँको बारेमा एउटा पनि त्यहाँ संस्था थिएन त्यतिखेर नाउँमा चाहिँ नि। भने काठमाडौँको नाउँमा किन नराख्ने? अनि काठमाडौँ नाउँ क्याम्पसबाट हामीले एप्लिकेसन नै पायौँ। तर हामीले त्यो क्याम्पस सुरु चाहिँ कहाँ गऱ्यौँ भने पाटनमा आएर गऱ्यौँ। तर जग्गा चाहिँ खोज्दै जाँदा चाहिँ परिबन्धले हाम्रो चाहिँ भक्तपुर पुर्यायो। क्याम्पसको नाउँ चाहिँ काठमाडौँ क्याम्पस, आफू बस्ने चाहिँ पाटनमा, इभेन्चुअली उसको पर्मानेन्ट साइट चाहिँ भक्तपुर भनेको चाहिँ त्यहाँ इन्सिस्ट गर्नुभयो। अनि सबैले ल ओके भनेर भने काठमाडौँ भ्याली क्याम्पस नाउँ राख्यौँ। र काठमाडौँ भ्याली क्याम्पस पछि गएर चाहिँ काठमाडौँ चाहिँ छुट्यो, भ्याली क्याम्पस मात्रै भयो त्यसको नाउँ चाहिँ।
हो, आज काठमाडौँ भ्याली क्याम्पस काठमाडौँ विश्वविद्यालय भएको छ अनि काठमाडौँ भ्यालीमा नभएर भ्रमणीय पर्यटकीय सुन्दर नगरी धुलिखेल नगरपालिका वडा नम्बर 7 मा लगभग 1000 रोपनीभन्दा बढी क्षेत्रफलमा अवस्थित छ काठमाडौँ विश्वविद्यालय। यस विश्वविद्यालयलाई समाजका सबै पक्षले पूर्ण रूपमा सघाएर एउटा उच्च स्तरीय संस्थामा पुर्याउन बल दिने हो भने बाहिरका मुलुकले पनि क्रमशः हाम्रो क्षमतालाई पत्याउँदै जाने र आउँदा पिँढीका सन्ततिले पनि आफ्नो देशको इतिहासलाई गाली गर्ने वा सराप्ने नगरी कृतज्ञ हुने वा गौरव गर्ने क्षण नआउला जस्तो लाग्दैन। अब नेपालको उच्च शिक्षालाई स्पष्ट दिशा दिनु छ। हौसला र सहयोगले बलियोसित खुट्टा टेक्न र बाहिरी जगतसित प्रतिस्पर्धा गर्न
भनेर हामीले त्यहाँबाट विचार गऱ्यौँ। र पहिलो प्रोग्राम चाहिँ अब साइन्सको त छँदै थियो हाम्रो, अनि म्यानेजमेन्ट सुरु गऱ्यौँ र त्यो पनि म्यानेजमेन्ट पनि एमबिएको सुरु गऱ्यौँ। राम्रो भयो त्यो प्रोग्राम, माने सुरु गरेको 1-2 वर्षमा नै it became very popular. अनि त्यसपछि हामी 94मा गएपछि चाहिँ अनि इन्जिनियरिङ र साइन्सेसमा, इन्जिनियरिङमा पनि दुई तिनवटा एरियामा सुरु गऱ्यौँ। कम्प्युटर इन्जिनियरिङ पहिलोपल्ट सुरु गऱ्यौँ हामीले, नेपालमै पहिलोपल्ट हो। मेकानिकल इन्जिनियरिङ पनि पहिलोपल्टै हो। अनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङ पनि सुरु गऱ्यौँ, तिनवटा इन्जिनियरिङको एरियामा। अनि साइन्सको एरियामा चाहिँ फार्मास्युटिकल साइन्स, फार्मेसी भनौँ एउटा त्यो, अनि इन्भाइरोमेन्टल साइन्स, त्यो दुईवटा सुरु गऱ्यौँ हामीले साइन्सको एरियामा।
अनि यो सबै प्रोग्रामहरू चाहिँ हामीले सुरु गर्दाखेरि फर्स्ट टाइम नै हो, फर्स्ट टाइम हो नेपालमा, तर चाँडै नै पिकअप गर्यो यसले। त्यो सब्जेक्ट पढ्न इन्डियातिर जाने, बाहिर जानुपर्ने मान्छेले यहीँ पढ्न पाए। अनि त्यहाँदेखि त्यो युनिभर्सिटी बिस्तारो एउटा सेप लियो त्यसले अब। अनि हामीले एफिलिएसन पनि त्यो पनि राम्रै भएको छ। इन्जिनियरिङ पनि अब एक दुईवटा सब्जेक्ट थप्यौँ हामीले, जस्तो एउटा सिभिल इन्जिनियरिङ, हाइड्रो पावर डेभलपमेन्टसँग बढ्तातिर फोकस गरेको एउटा, र एउटा जियोमेट्रिक इन्जिनियरिङ भन्ने चाहिँ त्यो सब्जेक्ट चाहिँ यो ल्यान्ड मेजरमेन्ट हो। त्यो सब्जेक्ट चाहिँ अहिले साउथ एसियामा हामी कहाँ मात्रै छ। त्यो ब्याचलर लेभलको प्रोग्राम भने गभर्मेन्टसँग मिलेर गरे हो हामीले त्यो। हामीले चाहिँ के भन्नु पर्यो भने हामीभन्दा पछिको पिँढीलाई चाहिँ हामीभन्दा पहिलेकोले एउटा बाटो देखाइदिएको छ, एउटा आधार बनाइदिएको छ। त्यो बनाइदिएको हुनाले हामीभन्दा पछिको पिँढी ह्याप्पी भयो भने चाहिँ त्यो ह्याप्पी हामीलाई चाहिएको हो। आफूभन्दा पछाडिको पिँढीको निम्ति बेस्ट गिफ्ट के हुन सक्छ भन्दाखेरि अपर्च्युनिटी यहीँ छ भन्ने कुरा बेस्ट गिफ्ट हो। हामीले 20 वर्षमा के गर्यौँ भन्नुभन्दा पनि 20 वर्षमा आत्मविश्वास एउटा सृजना गर्यौँ, हामीले गर्न सक्छौँ भन्ने विश्वास सृजना गर्यौँ र त्यो विश्वास चाहिँ क्वालिटीकै विश्वास छ भन्ने वातावरण सृजना गर्यौँ।
यसैगरी दाताहरूको विश्वविद्यालयप्रतिको विश्वास पनि कहिले कम भएन।
हाम्रो भ्याली क्याम्पस हुँदाखेरि नै चाहिँ नि,
Our Honorable Prime Minister, Mr. Sher Bahadur Deuba, will be arriving in 30 minutes. So I would like to request all the guests and graduating students to please come inside the hall and take your respective seats.
Computer based भएर एकदम स्टुडेन्ट्सहरूलाई सजिलो भयो। तर एउटा डिफेक्ट के जस्तो लाग्यो भने चाहिँ स्टुडेन्टहरूले चाहिँ पहिल्यै त्यो क्यालकुलेटर कसरी युज गर्नुपर्छ त्यो चाहिँ हेरेर आउनुपर्ने रहेछ, नत्र ओभरअल म्यानेजमेन्ट एन्ड अल चाहिँ सबै राम्रो थियो। Thank you.
म आकाश काफ्ले अनि उता चुन्दैबाट आएको, काठमाडौँ युनिभर्सिटीमा for application of computer engineering। अनि सिबिटीको त्यो टेस्ट हेर्दाखेरि चाहिँ हल्का क्वेसनहरू त्यस्तो टफ त लागेन, तर प्र्याक्टिस नगरेको भए चाहिँ नराम्रै हुनेवाला थियो। सकेसम्म चाहिँ सबैजनाले हल्का राम्रोसँग प्र्याक्टिस गर्यो भने चाहिँ त्यही राम्रै मार्क्स ल्याउन सकिन्छ।
Art.
To discover my potential, to engage with the community for a more sustainable tomorrow.
A desire to create a story with the power of media.
Welcome to Kathmandu University School of Arts, a place to flourish your art in writing and thought. The facility houses a library, media studio, equipments, media lab. For Bachelor's in Economics, Bachelor's in Community Development, and Bachelor's in Media Studies. Explore.
Explore, discover, create your future at Kathmandu University School of Arts.
Science is the way of learning about the natural world. Science is an art. Science is pursuit and application of knowledge. Science is a way of thinking, much more than it is a body of knowledge. Kathmandu University School of Science is here to connect such thoughts to the advancement of community.
School of Science, established in 1992, is the first unique signatory school of Kathmandu University. Since its establishment, it has offered many applied programs first time in Nepal as per the need of the nation, like Bachelor of Pharmacy, BSc Environment Science, BSc Computer Science, BTech Environment Engineering, BTech Biotechnology, and recently we have BSc Computational Mathematics. School of Science is a leading school with highly qualified and senior faculties who are regularly involved in teaching, research and project activities. Similarly, we have dedicated and skilled staffs. Our students are disciplined and hardworking who have academic as well as non-academic extracurricular activities for their exposure. The school is moving forward to achieve six
म आफूलाई आफ्नो सम्पूर्ण जीवन यही विश्वविद्यालयलाई अर्पण गरेको एक कर्मयोगी सम्झन्छु र अहिले विश्वविद्यालयको उपकुलपतिको हैसियतले यस दीक्षान्त समारोहमा यहाँहरूको स्वागतका लागि उभिन पाउनुलाई जीवनकै एउटा महत्त्वपूर्ण घडीको रूपमा लिएको छु।
I feel deeply connected with Kathmandu University as it is one of the esteemed members of Association of Indian Universities. So in Association of Indian Universities, we have about 867 universities as the members, out of which 17 are international universities.
विश्वविद्यालय ज्ञान, सिप र सिकाइको गुरुत्वको केन्द्र हो, ग्राभिटेसन अफ सेन्टर हो। मानव जातिलाई जीवन जिउन प्रेरणा दिने, मार्गदर्शन गर्ने महत्त्वपूर्ण थलो विश्वविद्यालयहरू हो। विश्वविद्यालयका शिक्षक, विद्यार्थी र अभिभावक राष्ट्र निर्माणका वाहकहरू हुन्। देश निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी।
पलामा जति श्वास फेरौँ, म त्यति ताजा बनी विश्व हेरौँ। सधैँ। स्थापनाको छोटो अवधिमै विश्व सामु सुनौलो र वैज्ञानिक शिक्षालाई प्रवाह गर्न सक्षम र स्थापित भएको शिक्षण संस्था हो काठमाडौँ विश्वविद्यालय। प्रारूपमा काठमाडौँ भ्याली क्याम्पसको नाममा स्थापना भएको यस संस्थाले आजको दिनसम्मको यात्रा पूरा गर्दा 25औं वसन्तहरू पार गरिसकेछ। विक्रम सम्वत 2048 सालमा प्रतिनिधि सभाले छुट्टै ऐन पारित गरेपछि त्यसले विश्वविद्यालयको स्वरूप लिएको हो। काठमाडौँ विश्वविद्यालय अर्थात् तत्कालीन काठमाडौँ भ्याली क्याम्पस नेपालको शैक्षिक इतिहासको त्यस्तो कालखण्डमा जन्मेको थियो, जतिबेला नेपालको बौद्धिक समुदाय मुलुकभित्रको शैक्षिक अस्तव्यस्तता देखेर मुलुकको उन्नत भविष्यप्रति निराश हुने अवस्थामा पुगिसकेको थियो। एकातिर मुलुकभित्र उत्पादनमुखी र रोजगारमुखी प्राविधिक शिक्षाको अवसर प्राप्त हुन नसकेकाले भित्रको शैक्षिक वातावरणमा अत्यधिक राजनीतिकरण हुनु र विद्वान अध्यापक र गतिला विद्यार्थीहरूले निराशामा भौतारिनु अर्को दुखद पक्ष रहेको थियो। केही वर्ष अघिसम्म नेपालकै हाराहारीमा रहेका मुलुकहरू द्रुततर गतिमा पछौटेपनबाट मुक्त हुँदै थिए। तर नेपालले चाहिँ त्यसतर्फको कुनै लक्षण देखाइरहेको थिएन। नेपालीहरू अब्बल दर्जाको काम गर्नका लागि जन्मेकै होइनन् कि भन्ने सम्मको भान पर्ने वातावरण बनिरहेको थियो। विक्रम सम्वत 2040 सालताका डाक्टर सुरेश राज शर्मा, डाक्टर सीताराम अधिकारी, डाक्टर रमेशनाथ ढुङ्गेल, डाक्टर भद्रमान तुलाधर, प्राध्यापक सरस्वती प्रसाद रिमाल, प्राध्यापक रामचन्द्र बहादुर सिंह र पछि व्यापार व्यवसाय आफ्नो प्रमुख क्षेत्र भए पनि शिक्षालाई एउटा पाटो बनाई रणबहादुर शाह र मोहन र मुलुकको नमुना शिक्षालयको निर्माण गर्ने संकल्पमा पुग्यो। यति बेलासम्म एउटा कसिलो अठोट निर्माण भइसकेको थियो। 10-15 वर्षमा त केही न केही गर्न सक्ने सामूहिक रूपमा निर्माण भएको त्यो अठोटले एउटा यात्राको रूप पायो अनि निर्माण भयो एउटा अजर अमर शैक्षिक संस्था अनि खुल्यो युगीन र वैज्ञानिक शिक्षाको ढोका। समय सँगसँगै विभिन्न चुनौतीहरू पनि नआएका पनि होइनन्, तर पनि आफूसँग बलियो आत्मविश्वास र साँच्चिकैको उद्देश्य बोकेकाले चुनौतीसँग सामना गर्दै आफ्नो पवित्र यात्रामा निरन्तर सबैजना हौसिनुभयो र होमिनुभयो। अनि सुरु भए त्यस बखतका कठिन यात्राहरूका जन्मदाता अर्थात् सोचकर्ता तत्कालीन
Consider myself as lucky. अनि फेरि गभर्मेन्टले मलाई एउटा इम्पोर्टेन्ट पोजिसनमा एपोइन्ट गर्यो। त्यो नेसनल एजुकेसन कमिटी पनि हाइएस्ट पोलिसी मेकिङ बडी थियो, त्यसको चाहिँ मेम्बर सेक्रेटरी बनायो मलाई। I was still young, तर त्यो जब दिएको थियो मलाई। नेसनल एजुकेसन कमिटीमा चाहिँ थुप्रै काम गर्नु पर्थ्यो, युनिभर्सिटीको पनि हेर्नु पर्थ्यो, स्कुलको पनि हेर्नु पर्थ्यो। अनि पछि मैले अलिकति टेक्निकल एजुकेसनको स्किल डेभलपमेन्ट गर्नुको लागि चाहिँ त्यसमा अलि मैले स्पेसल इन्ट्रेस्ट नै लिएँ र ठाउँ ठाउँमा टेक्निकल स्कुल्सहरू इस्टाब्लिस गर्नु पनि लागि परेँ म। गभर्मेन्टले मलाई पत्याएको हो, तर गभर्मेन्टको काम गर्ने चाहिँ अलिक स्लो थियो मुभ गर्न। एक्लैले एक दुईजनाले डिसिजन गर्न नसक्ने, डिसिजन गर्नुको निम्ति अरूको डिसिजनलाई पर्ख्नुपर्ने, अनि चाँडै डिसिजन हुने कुरा पनि ढिलो हुने र कहिलेकाहीँ सक्नेभन्दा बढ्ता काम हात हालिदिने गभर्मेन्टले। अनि त्यो हुँदाखेरि चाहिँ गभर्मेन्टकै ढङ्गबाट म काम गर्न खोज्यो भनेदेखि चाहिँ अब उनीहरूले पत्याउन्जेलसम्म त्यहाँ काम गर्ने, नपत्याएपछि फेरि आउट हुने पनि हुने चान्स हुने भयो भने फिजिक्स चाहियो, म्याथमेटिक्सको चाहियो, बायोलोजीको चाहियो, इङ्ग्लिस, नेपाली सबै सब्जेक्ट चाहियो नि त्यहाँ। त्यो चाहिने भएको हुनाले हामीहरूको एउटा चाहिँ झन्डै झन्डै 5-6 जनाको चाहिँ राम्रै पिपुलहरू जसले पनि त्यसमा हाम्रो एउटा मिसन बनायौँ, त्यो मिसनमा हामी पनि लाग्छौँ भन्ने मान्छेको एउटा टिम बनायौँ हामीले। अनि त्यो टिम चाहिँ they were quite good people in the sense committed हुनुहुन्थ्यो। अनि त्यो कमिटेड भएर ट्रेनिङ पनि बाहिरै बाहिरै ट्रेन हुनुभएको थियो सबै जस्तो। अनि त्यो 5-6 जनाको ग्रुपले हामीले सुरु गऱ्यौँ। युनिभर्सिटी बनाउन चाहिँ पहिले कलेजबाट सुरु गरेका थियौँ हामी। इन्डिपेन्डेन्ट कलेज बनायौँ, काठमाडौँ भ्याली क्याम्पसमा बनाएको थियौँ।
अनि त्यो राम्रै भयो। त्यो माने 5-6 वर्षमा यसको रेपुटेसन निकै राम्रो भयो क्वालिटीमा। त्यो राम्रो भएको हुनाले गभर्मेन्टले पनि हामीलाई युनिभर्सिटीको पर्मिसन दिन अथवा पार्लियामेन्टबाटै एप्रुभल दिनको लागि गभर्मेन्टलाई केही हेजिटेसन भएन। हामीले माग्ने बित्तिकै पायौँ हामीले।
सुरुवातका दिनहरूका कठिनाई तथा सङ्घर्ष
चाहिँ नि बिहानको समयमा खोल्नु पर्यो, किन चाहिँ नि इन्स्टिट्युट अफ इन्जिनियरिङमा बिहान खाली भएको खोल्ने हो भन्यौँ। जस कारण चाहिँ नि स्थान त्यो प्राप्त भए पनि सबभन्दा गाह्रो चाहिँ नि त्यो समयमा बिहान 6 बजेदेखि आएर इमान्दारीपूर्वक र चाहिँ नि दक्षपूर्वक पढाइदिने चाहिँ नि व्यक्तिहरूको चयन गर्ने सबभन्दा गाह्रो हो। त्यसमा चाहिँ भाग्यवश हामीले चाहिँ नि वरिष्ठ शिक्षकहरू, जुन चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा धेरै वर्षसम्म पढाइसकेका र चाहिँ अलि नाउँ पनि कहलिएका शिक्षकहरू, खास गरेर हाम्रो सुरेश सरको चाहिँ नि पहलले उहाँहरू चाहिँ नि आएर पढाइदिनु भयो। त्यही हाम्रो लागि चाहिँ ठुलै चाहिँ नि एउटा एसेट भन्छ नि, सम्पत्ति जस्तो चाहिँ नि भयो। र त्यो जमातले गरेर हाम्रो छोटो समयमै काठमाडौँ भ्याली क्याम्पसले आफ्नो रिजल्ट चाहिँ पहिलो रिजल्टदेखि नै चाहिँ नि राम्रो चाहिँ नि गर्न चाहिँ नि हामीले मौका पायौँ। सुरु चाहिँ नि गर्न गाह्रो थियो, किन भन्दाखेरि सुरुको दिनहरूमा त्यो इन्जिनियरिङको चाहिँ नि मलाई चाहिँ नि कठिनाइ थियो। गाह्रो के भयो भने हामीले चाहिँ नि व्हाइट पेपर बनाउँदाखेरि नै, हाम्रो कन्सेप्ट पेपर बनाउँदाखेरि 2-3 वर्षमै हामीले चाहिँ नि आफ्नो जग्गा कहीँ चाहिँ प्राप्त गरेर त्यहाँ चाहिँ आफ्नै भवन बनाउने भनेर दाताहरू पनि हामीले चाहिँ नि अलि दाताहरूबाट सहयोग पनि पाएका थियौँ, तर त्यो चाहिँ हामीले गर्न सकेनौँ। जसले गर्दा हामीलाई चाहिँ इन्स्टिट्युट इन्जिनियरिङमा 3 वर्ष मात्रै बस्ने भनेको त्योभन्दा बढी बस्न पर्दाखेरि हामीले निकै समस्या पर्यो। त्यहाँबाट हामीहरू चाहिँ उठेर गएर मर्न मेमोरियल जस्तो चाहिँ नि महिलाहरूको चाहिँ नि स्कुलमा गएर बास बसेर त्यस्तो ठाउँमा बसेर पनि तर हामीले चाहिँ नि कक्षा चाहिँ राम्रोसँग सुचारू रूपमा चाहिँ चलायौँ।
काठमाडौँ भ्याली क्याम्पसको नाम भने कसरी जुड्न पुग्यो त? यसबारेमा जानकारी दिन हामीले अनुरोध गर्यौं काठमाडौँ विश्वविद्यालयका निवर्तमान रजिस्ट्रार डाक्टर सीताराम अधिकारीलाई।
जहिले पनि यहाँ चाहिँ कोही न कोही मान्छेको नाउँबाट चाहिँ क्याम्पसहरू हुन्थ्यो कि हामीलाई के लाग्यो भने अरू विदेशमा त चाहिँ नि कुनै एउटा चाहिँ नि स्थानको नाउँबाट चाहिँ हुन्छ नि, जस्तो उसको पर्मानेन्ट साइट चाहिँ भक्तपुर भनेकोले मैले एउटा के सजेस्ट गरेँ भने होइन, काठमाडौँ क्याम्पस भन्दा चाहिँ नि काठमाडौँ भ्याली क्याम्पस भने कस्तो होला त भनेर मैले चाहिँ नि त्यहाँ मिटिङमा हुँदाखेरि भन्दाखेरि चाहिँ त्यो भ्याली भन्ने शब्द चाहिँ नि राख्नु त उचित हो, तर अहिले हुँदैन होला भन्ने कुरा भयो। तर जो मान्छेले हामीले जग्गा दिएको थियो उहाँले के भन्नु, होइन न भ्याली पनि राख्नै पर्छ, उहाँ त पोलिटिकल म्यान, त्यसमा काठमाडौँ भ्याली क्याम्पस भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ इन्सिस्ट गर्नुभयो। अनि सबैले ल ओके भनेर भने काठमाडौँ भ्याली क्याम्पस नाउँ राख्यौँ र काठमाडौँ भ्याली क्याम्पस पछि गएर चाहिँ काठमाडौँ चाहिँ छुट्यो, भ्याली क्याम्पस मात्रै भयो त्यसको नाउँ चाहिँ।
हो, आज काठमाडौँ भ्याली क्याम्पस काठमाडौँ विश्वविद्यालय भएको छ अनि काठमाडौँ भ्यालीमा नभएर भ्रमणीय पर्यटकीय सुन्दर नगरी धुलिखेल नगरपालिका वडा नम्बर 7 मा लगभग 1000 रोपनी भन्दा बढी क्षेत्रफलमा अवस्थित छ काठमाडौँ विश्वविद्यालय। यस विश्वविद्यालयलाई समाजका सबै पक्षले पूर्ण रूपमा सघाएर एउटा उच्च स्तरीय संस्थामा पुर्याउँछ। हौसला र सहयोगले बलियोसित खुट्टा टेक्न र बाहिरी जगतसित प्रतिस्पर्धा गर्न सक्ने हिम्मत भएको अवस्थामा पुर्याउनु छ। नेपालीहरूमा पनि भिजन छ, निस्वार्थ सेवा गर्ने इमान्दारी छ, आफ्नो बलबुता र सन्ततिलाई पत्याउने संस्कार छ भनेर देखाउनु छ।
नेपाललाई सबभन्दा डिमान्ड भएको, सबभन्दा निड भएको नेपाललाई र विद्यार्थीले पनि पढ्न खुब चाहना भएको सब्जेक्टमा जाउँ न भनेर हामीले त्यहाँबाट विचार गऱ्यौँ। र पहिलो प्रोग्राम चाहिँ अब साइन्सको त छँदै थियो हाम्रो, अनि म्यानेजमेन्ट सुरु गऱ्यौँ र त्यो पनि म्यानेजमेन्ट पनि एमबिएको सुरु गऱ्यौँ। राम्रो भयो त्यो प्रोग्राम, माने सुरु गरेको 1-2 वर्षमा नै it became very popular. अनि त्यसपछि हामी 94 मा गएपछि चाहिँ अनि इन्जिनियरिङ र साइन्सेसमा, इन्जिनियरिङमा पनि दुई तिनवटा एरियामा सुरु गऱ्यौँ। कम्प्युटर इन्जिनियरिङ पहिलोपल्ट सुरु गऱ्यौँ हामीले, नेपालमै पहिलोपल्ट हो, फर्स्ट टाइम हो नेपालमा। तर चाँडै नै पिकअप गर्यो यसले। त्यो सब्जेक्ट पढ्न इन्डियातिर जाने, बाहिर जानुपर्ने मान्छेले यहीँ पढ्न पाए। अनि त्यहाँदेखि त्यो युनिभर्सिटी बिस्तारो सेप लियो त्यसले अब। अनि हामीले एफिलिएसन पनि गर्न थाल्यौँ। मणिपाल भयो, नेपालगञ्जको कलेज भयो, भरतपुरमा अर्को कलेज भयो र काठमाडौँ मेडिकल कलेज र नेपाल मेडिकल कलेज। 6 वर्षभित्र 5वटा मेडिकल कलेज नै हामीले एफिलिएट गरिसक्यौँ र अहिले चाहिँ मेडिकल कलेजहरू 7वटा एफिलिएटेड छ। हाम्रो घर 8वटा मेडिकल कलेज चाहिँ कलेजबाट निस्केको स्टुडेन्ट्सहरूको डिग्री हामीले एवार्ड गर्छौँ अहिले। त्यो पनि राम्रै भएको छ। इन्जिनियरिङ पनि अब एक दुईवटा सब्जेक्ट थप्यौँ हामीले, जस्तो एउटा सिभिल इन्जिनियरिङ, हाइड्रो पावर डेभलपमेन्टसँग बढ्तातिर फोकस गरेको एउटा र एउटा जियोमेट्रिक इन्जिनियरिङ भन्ने चाहिँ त्यो सब्जेक्ट चाहिँ यो ल्यान्ड मेजरमेन्ट हो। त्यो सब्जेक्ट चाहिँ अहिले साउथ एसियामा हामी कहाँ मात्रै छ। त्यो ब्याचलर लेभलको प्रोग्राम भने गभर्मेन्टसँग मिलेर गरे हो। हामीले 20 वर्षमा के गर्यौँ भन्नुभन्दा पनि 20 वर्षमा आत्मविश्वास एउटा सृजना गऱ्यौँ, हामीले गर्न सक्छौँ भन्ने विश्वास सृजना गऱ्यौँ र त्यो विश्वास चाहिँ क्वालिटीकै विश्वास छ भन्ने वातावरण सृजना गऱ्यौँ।
यसैगरी दाताहरूको विश्वविद्यालयप्रतिको विश्वास पनि कहिले कम भएन।
हाम्रो भ्याली क्याम्पस हुँदाखेरि नै चाहिँ नि आफ्नो भवन चाहिन्छ भन्ने हिसाबले चाहिँ नि अलिकति चाहिँ नि आर्थिक सहयोग हामीले जुटाउन थालेको थियौँ। त्यसमा चाहिँ नि रणबहादुर शाह र मोहन गोपाल खेतानको अलिकति आर्थिक सहयोग पाइसकेको थिएँ र एउटा युनाइटेड मिसन्स टु नेपालले पनि अलिकति सहयोग गर्ने भनेर अलिकति हिन्ट हामीले पाइसकेको थियौँ। जब हामीले यो धुलिखेलमा आएर धुलिखेलमा चाहिँ हाम्रो मास्टर प्लान जुन निल स्याक्सले बनाउनु भएको थियो, जुन चाहिँ नि चाँगु नारायणको निरन्तरता भनेको हुन्छ, त्यो अलिकति चाहिँ नि भएको चाहिँ नि रकमबाट हामीले बिल्डिङ सुरु गर्दै भन्ने भयौँ। त्यसमा यो ठुलो ठाउँमा आइसकेपछि पहिलाको रकमले नपुगेपछि रणबहादुर शाहजीले पनि मोहनगोपाल खेतानजीले पनि थप रकम दिनु हुँदैन भन्ने त्यही धेरैको धारणा भएपछि बिस्तारै हाम्रो स्वदेशी तथा विदेशीहरू संस्थाहरूले चाहिँ नि ल काठमाडौँ विश्वविद्यालय सहयोग गर्ने भन्ने सोच चाहिँ बढ्दै गयो र त्यही अनुसार चाहिँ अहिले हामीहरूका यति भवनहरू बनिसकेको तपाईँहरूले देखिराख्नु भएको छ।
विश्वमा नयाँ नयाँ विधामा अध्ययन र अनुसन्धान भइरहेको त्यस समयमा नेपालमा चाहिँ त्यस्ता विधाहरूतर्फ सोचिएको पनि थिएन। काठमाडौँ विश्वविद्यालय नै त्यस्तो उच्चस्तरीय शैक्षिक निकाय बन्यो जसले विश्वका विकसित मुलुकहरूसँग पनि सजिलै प्रतिस्पर्धा गर्न सक्ने विधाहरू भित्र्यायो र सञ्चालन गर्यो। गुणस्तरीय जनशक्तिको उत्पादन नेपालबाट पनि हुन सक्छ भन्ने उदाहरण प्रस्तुत गर्यो। आजसम्मको यात्रामा काठमाडौँ विश्वविद्यालयले बनाएको आफ्नो छुट्टै पहिचान, पाठ्यक्रम र आफ्नो महत्त्वपूर्ण शैक्षिक क्यालेन्डरका बारेमा थप प्रस्ट्याउनुहुन्छ डाक्टर सुरेश राज शर्मा।
कुनै पनि विद्यार्थीले आफ्नो पढाइ टाइममा सिद्ध्याउन खोज्छ, त्यो त्यहाँ मुलुकमा भएको जब चाहिँ झट्ट उसले पायो। अब यहाँ चाहिँ डिले भयो कोर्स टाइममा त्यही ग्रेजुएट निस्केन भनेदेखि त ऊ सँगसँगैको साथीमध्ये पहिले जब पाइसक्छ, त्यो अब अर्को जब एभाइलेबल छैन भने त लुजर भएन त्यो। त्यहाँ एकाडेमिक क्यालेन्डरमा चाहिँ हामीले कुनै पनि विद्यार्थीको लुज गर्न दिनु हुँदैन। अनि त्यो चाहिँ क्यालेन्डर इन्ट्याक्ट नै बनाउनु पर्छ। र हामीहरू लक्कीली भनौँ न 20 वर्ष हुँदाखेरि कुनै पनि विद्यार्थीको माने वर्षको त कुरै छोडिदिउँ, महिना पनि लस भएको छैन। माने they start the programs right on time, अनि त्यो उनीहरूले आफ्नै टाइममै कोर्स सिद्धिन्छ, हामी एक्जामिनेसन पनि टाइममा गर्छ, रिजल्ट पनि टाइममा गर्छौँ। त्यति मात्र होइन कि कन्भोकेसन समेत हामी टाइममा गर्छौँ। अब अहिलेसम्म यो 20 वर्षभित्र कतिवटा कन्भोकेसन भयो, 17वटा भयो, तर कुनै पनि कन्भोकेसनले त्यो वर्ष नआएको छैन। मान्छेको लाइफमा त माने एक वर्ष भने त धेरै ठुलो कुरा हो नि, माने लाइफ त्यो एक वर्ष त्यसै वेस्टेज हुन दिनु हुँदैन। जुन पोलिसीमा हामी हिँडिरहेको छ, I think it's a good enough policy. अनि हामीले सब्जेक्ट पनि प्रोफेसनल।
काठमाडौँ विश्वविद्यालयसँग आफ्नै हाताभित्र भौतिक सुविधा सम्पन्न प्रशासनिक भवन, वैज्ञानिक प्रयोगशाला, अन्तर्राष्ट्रिय स्तरका छात्रावास, खेल मैदान र आफ्नै विश्वमा नै महँगो र मानवीय जीवनमा संवेदनशील मानिने मेडिकल साइन्स अध्ययनका लागि आफ्नै सुविधा सम्पन्न संरचनाहरूको निर्माण भइसकेको छ। आउनुहोस्, अब हामी विश्वविद्यालयसँग भएका संरचनाहरूको संक्षिप्त परिचयतिर लागौं। यो हो विश्वविद्यालयको केन्द्रीय हाता। यो हो मुख्य प्रशासनिक भवन, जहाँबाट विश्वविद्यालयका सम्पूर्ण प्रशासनिक कार्यहरू सञ्चालन हुने गर्दछ। पुस्तक अध्ययनका लागि उपलब्ध छन्। यो हो टर्बाइन टेस्टिङ ल्याब। यहाँ देश विदेशबाट झिकाइएको टर्बाइनहरूको क्वालिटी तथा क्षमताको बारेमा जाँच गरिन्छ। यो हो मेडिकल साइन्स भवन। यहाँ मेडिकल विषयमा अध्ययन गराइन्छ। यो हो बालकुमारीमा अवस्थित Kathmandu University School of Management. यहाँ म्यानेजमेन्ट अन्तर्गतका विषयहरू अध्ययन गराइन्छ।
यो हो अडिटोरियम हल। यहाँ विश्वविद्यालयका विभिन्न विशेष कार्यक्रमहरूको आयोजना गराइन्छ। यी हुन् विभिन्न विषयगत अध्ययन गराइने भवनहरू, जस्तै इन्जिनियरिङ, कम्प्युटर जस्ता विषयहरू अध्ययन गराउन यी भवनलाई प्रयोग गरिन्छ, जसको विस्तृत जानकारी आउँदा श्रृङ्खलामा पनि हामी गराउनेछौँ। यो हो काठमाडौँ विश्वविद्यालय। भनौँ, काठमाडौँ विश्वविद्यालयले प्राथमिक तहदेखि नै शिक्षालाई गुणस्तरीय तथा प्राविधिक शिक्षा प्रदान गर्न खेल्दै आएको भूमिका अतुलनीय र महत्त्वपूर्ण रहेको सर्वविदितै छ। काभ्रेको चौकट स्थित रमणीय स्थानमा निर्माण भएका प्राथमिक तह र माध्यमिक तहका शिक्षालय स्थापना गर्नु यसको ज्वलन्त उदाहरणहरू हुन्। यिनै वास्तविकता र आदर्श बोकेर अनेक बाधा अड्चनका कठिन जंघारहरू पार गर्दै काठमाडौँ विश्वविद्यालय अहिलेको यो स्थितिमा आइपुगेको छ। यात्रा कठिन हुन सक्छ, यात्रा अझै गर्नु छ। यसलाई हामी सबै मिली आत्मादेखि नै सघाऔँ। त्यसैमा मुलुक र हाम्रो पनि कल्याण रहेको छ। शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुन नपरोस्।
नमस्ते। काठमाडौँ विश्वविद्यालयमा यसपालि Common Admission Test, computer based test 2020-21 को हामीले यस मल्टिपर्पज सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई हाम्रो यो डाइरेक्टरेट अफ एडमिसनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
केयुक्याटमा हामी वस्तुगत प्रश्नहरू सोध्ने गर्छौँ। त्यसको लागि हाम्रो आफ्नै सिस्टम छ। यसमा 120 वटा प्रश्नहरूको डिफ्रेन्ट डिफिकल्टी लेभलहरू सहितका प्रश्नहरूको आफ्नै सिस्टम छ। त्यसको लागि हाम्रो आफ्नै सर्भर छ र हाम्रो आफ्नै इन्ट्रानेटको हामी व्यवस्था गर्ने गर्छौँ र त्यसको लागि चाहिँ हामीले प्रत्येक कम्प्युटरलाई चाहिँ सर्भरमा, इन्टरनेटमा जोड्नुपर्ने हुन्छ र सर्भरबाट अनलाइनबाट जुन विद्यार्थीहरूले एप्लिकेसन गरेको छ त्यसलाई चाहिँ हामी म्यापिङ गरेर हाम्रो एक्जामिनेसन सर्भरमा म्याप गर्छौँ र त्यसको आधारमा उसको लगइनहरू क्रिएट गर्छौँ र त्यो लगइनको आधारमा विद्यार्थीले पाउने प्रश्नहरू जुन ऱ्यान्डम रूपमा चाहिँ पाउँछ, सबै विद्यार्थीलाई एउटै प्रश्नहरू हुँदैन, फरक फरक प्रश्नहरू पाउँछ र त्यो पनि डिफिकल्टी लेभलमा सजिलो, अझ बढी, अलि गाह्रो, अलि अझ बढी गाह्रो र झन् गाह्रो, यसरी डिफिकल्टी लेभलका क्वेसन्सहरू विद्यार्थीले पाउँछ। त्यसको सिस्टममा पनि त्यो अपलोड हुन्छ। त्यसलाई नै हामी प्रयोग गरेर पछि मेरिट लिस्टहरू निकाल्ने काम गर्दछौँ।
काठमाडौँ युनिभर्सिटीले चाहिँ कोरोनाको यस्तो महामारी फैलिरहेको बेलामा पनि WHO को मापदण्ड पालना गरी एक्जाम लिएछ र एक्जाम चाहिँ एकदमै राम्रो थियो। यहाँभित्रको सबै कुरा व्यवस्थित थियो, सोसियल डिस्टेन्सिङहरू मेन्टेन गरिएको थियो, सेनिटाइजरहरू थियो, छिर्दाखेरि ज्वरो सोरो नापिएको थियो अनि भित्र एक्जामको पनि सबै कुराको राम्ररी फेसिलिटिजहरू थियो। कम्प्युटर बेस्ड टेक्नोलोजीबाट एक्जाम भएको थियो अनि सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गरिएको थियो एक्जामिनेसन हलभित्र पनि। अनि इन्भिजिलेटरहरू पनि निकै हुनुहुन्थ्यो हामीलाई हेल्प गर्नको लागि केही कन्फ्युजन भयो भने। र एक्जाम चाहिँ राम्रै तरिकाले भयो। म आउँदा अलिक नर्भस थिएँ, तर यहाँको सबै व्यवस्थापनहरू देख्दा मलाई खुसी लाग्यो।
ओभरअल एक्सपिरियन्स चाहिँ राम्रै भयो। WHO को सबै गाइडलाइन्सहरू फलो गरेरै गर्नुभएको रहेछ, एकदमै वेल।
त्यति टाढाबाट आएको अनि प्यारेन्ट्सहरूको लागि पनि कस्तो, प्यारेन्ट्सहरूको पनि यति धेरै पास भइदियो हुन्थ्यो भन्ने जस्तो हुन्छ। त्यही भएर पनि स्कोर आयो क्या अरे, त्यही खुसी छ स्कोर पास।
हाम्रो मुलुकको लागि पनि तपाईहरू त्यही पुस्ताको रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
सबै क्वेसन्सहरू अटेम्प्ट गर्न खोज्ने हो। टार्गेट मेरो आजको नियर 1200 थियो। इक्जाम राम्रै भयो, सोचेभन्दा राम्रै भयो। 1400 मेरो आयो आज। Thank you.
You must have specific skills and deep knowledge in some field. We can expect to see more people working together across disciplines to address challenging problems.
Kathmandu विश्वविद्यालयको 32औं दीक्षान्त समारोहबाट दीक्षित स्नातकहरूमा सर्वप्रथम म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
हरेक
विकसित देशको सफलताको कथाभित्र कुनै एउटा पुस्ताले त्यहाँ त्याग र मेहनत गरेको कथाहरू भेटिन्छन्। हाम्रो मुलुकको लागि पनि तपाईँहरू त्यही पुस्ताको रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
Fourth meeting of the University Assembly in the Senate Hall. I would like to request all the graduating students, guardians, guests to please enter the convocation hall and take your respective seats. I would also like to request all our guests to please make the main entrance empty as our honorable guests will be entering from the red carpet. Thank you.
सेनेटका सदस्यहरू दीक्षान्त मण्डपमा प्रवेश।
Honorable guest will be entering, will be arriving from the red carpet.
सेनेटका सदस्यहरू दीक्षान्त मण्डपमा प्रवेश गरिरहनु भएको छ। कृपया यथास्थानमा उठिदिनुहोला। कृपया। हेलो हेलो। सेनेटका सदस्यहरू दीक्षान्त मण्डपमा प्रवेश गरिरहनु भएको छ। कृपया यथास्थानमा उठिदिनुहोला। कृपया प्रवेशद्वार खाली गरिदिनुहोला।
As the Senate is now entering the convocation hall, I would like to request all our graduating students, parents, guests and guardians to please make the main entrance empty as our guest will
प्रकार रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवा, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेल, प्राध्यापक डाक्टर भोला थापा जो उपकुलपति हुनुहुन्छ, प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्ले, राष्ट्रिय योजना आयोग माननीय डाक्टर पुष्परमण वाग्ले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका श्री रामकृष्ण सुवेदी, अर्थ मन्त्रालयका श्री कृष्ण हरि पुष्कर, सुश्री एकुमाया पुन, प्राध्यापक डाक्टर मनिष पोखरेल, प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल, प्राध्यापक डाक्टर ऋषिकेश वाग्ले, प्राध्यापक डाक्टर देवी प्रसाद बिडारी, प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद कोजु, प्राध्यापक डाक्टर जनार्दन लामिछाने, श्री शान्तिरत्न, डाक्टर स्वर्णिम वाग्ले, श्री ज्ञानेन्द्रलाल प्रधान, डाक्टर ध्रुव प्रसाद गौचन, श्री गाथा दाहाल, प्राध्यापक डाक्टर सुरेश राज शर्मा, प्राध्यापक डाक्टर सीताराम अधिकारी, श्री रमेश नाथ ढुङ्गेल, श्री रणबहादुर शाह, प्राध्यापक डाक्टर भद्रमान तुलाधार, श्री बेल प्रसाद श्रेष्ठ, श्री कृष्णबहादुर मानन्दर, प्राध्यापक डाक्टर विवेक बराल, प्राध्यापक डाक्टर मृगेन्द्र राज पाण्डे, माननीय बोधमाया कुमारी यादव। यसैगरी डाक्टर पन्ना थापा र श्री सुरेन्द्र केसी पनि सभासदहरू हुनुहुन्छ।
Of this university we are studying in. Distinguished members of the Senate, guests, teachers, parents, and the graduating batch of 2022, a warm good morning to everyone present here. I am Siksha Shahi, a fourth-year student of Bachelor's in Media Studies at Kathmandu University School of Arts. It is my honor to welcome each and every one of you to the formal program of the first phase of 28th Convocation of Kathmandu University at the university's main campus. Looking at different types of emotion, such as happiness, excitement, and pride, painted all over your faces, I can't help but hard work through our academic degree. A convocation is a highly dignified event for the university, graduating batch, and their students alike, as this is the day everyone gets fruit for their hard work. For university, it is the day to celebrate students' culmination of their academic journey. For the graduating batch, it is the day they get validation for surviving their time in the university, and for the parents and guardians, it is the day they get to be proud of their younger ones and their achievements. So, at the outset, I'd like to make a humble request to you all. Dear graduates, respected parents and guardians, please bear with us till this dignified event is brought to the formal close. Please do not rush out of the venue, as certainly give all of us a great sense of achievement and honor. Now, to begin this auspicious occasion, I call upon the stage the students of Naimisharanya Gurukul Banepa for the benedictory recital, also known as Swasti Vachan.
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतिः। ॐ शान्तिः शान्तिः शान्तिः।
Now, I'd like to invite the Vice Chancellor of Kathmandu University, Dr. Bhola Thapa, to deliver a welcome address.
ज्ञान र सिपलाई समाजसम्म लैजाने मूल उद्देश्यका साथ स्थापित यस विभिन्न विधामा दीक्षित महानुभावहरू उल्लेख्य सङ्ख्यामा हाल शिक्षक र कर्मचारीका रूपमा यसै विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। समाज, सरकार, सरोकारवालाहरू र शुभेच्छुकहरूको साझा प्रयासले यो विश्वविद्यालय गुणस्तरीय उच्च शिक्षाको मानक बन्न सकेको छ र नेपालले प्राविधिक विषयहरूमा गुणस्तरीय उच्च शिक्षा दिन सक्छ भन्ने उदाहरण पनि बनेको छ। नेपालको चिकित्सा शिक्षा क्षेत्रमा सेवा प्रदान चिकित्सा सेवा क्षेत्रमा सेवा प्रदान गरिरहेका कुल जनशक्तिमध्ये करिब 50% योगदान काठमाडौँ विश्वविद्यालयको रहेको छ। आफ्नै स्रोत परिचालनबाट सञ्चालित यस विश्वविद्यालयले राज्यका नियामक निकायहरूमा यथोचित प्रतिनिधित्व र स्रोत पाउन नसकेको अवस्था छ। चिकित्सा शिक्षा आयोग र नेपाल इन्जिनियरिङ परिषद जस्ता र पूर्वाधार, प्रयोगशाला र अनुसन्धानमा आधारित उत्पादनहरूलाई बजारको पहुँचसम्मका लागि राज्यले उदार भएर सहयोग गर्दा प्राज्ञिक क्षेत्र र सिङ्गो राज्यको औद्योगिक वातावरणलाई नै सकारात्मक योगदान पुग्छ भन्नेतर्फ पनि ध्यान पुगोस् भन्ने स्वाभाविक अपेक्षा काठमाडौँ विश्वविद्यालयको छ। सम्माननीय कुलपतिज्यू एवं सम्पूर्ण आमन्त्रित अतिथिगण, नेपालको उच्च शिक्षाका सबै आयामहरूको अन्तर्राष्ट्रियकरणका लागि यस विश्वविद्यालयले विशेष पहल गरिरहेको छ। यही परिप्रेक्ष्यमा विदेशी शैक्षिक संस्थाहरूसँग प्राज्ञिक एवं अनुसन्धानमूलक सहयोग आदान प्रदान गर्न काठमाडौँ विश्वविद्यालयले विश्वका 240 वटा भन्दा बढी शैक्षिक संस्थाहरूसँग समझदारी एवं सहकार्य गरिरहेको छ। गत वर्ष नेपाल र भारतका प्रधानमन्त्रीज्यूहरूको समुपस्थितिमा भारतको आईआईटी मद्राससँग गरिएको सम्झौता अनुरूप यसै वर्षदेखि दुवै संस्थाबाट संयुक्त डिग्री प्रदान गर्ने गरी इनर्जी सिस्टम कार्यक्रमको स्नातकोत्तर सुरु गरिसकिएको छ। नेपालको मौलिक ज्ञान र सिपलाई अन्तर्राष्ट्रिय जगतसम्म लैजानको लागि पनि शैक्षिक कार्यक्रमहरूको विकास गरिँदैछ। स्कुल अफ म्यानेजमेन्ट र स्कुल अफ आर्ट्समा यसै वर्षदेखि चिनिया विद्यार्थीहरूको लागि क्रमशः एक्जिक्युटिभ एमबिए र मास्टर्स इन डेभलपमेन्ट स्टडिज कार्यक्रमहरू सञ्चालन गर्ने तयारी भइरहेको छ। साथै भारतको आन्ध्र प्रदेशमा योगिक साइन्स र अन्य विषयको पढाइका लागि पनि तयारी गरिँदैछ। स्कुल अफ म्यानेजमेन्टले विश्व व्यापार सङ्गठनबाट WTO chair programme प्राप्त गरेको छ। देशको वैदेशिक व्यापारका क्षेत्रमा दक्षताको विकास गर्ने, अनुसन्धानका कार्यहरूलाई प्रवर्धन गर्ने र व्यवसायीहरूको क्षमता विकास गर्ने कार्यका लागि आगामी 4 वर्षभित्र यस स्कुलले WTOबाट आर्थिक र प्राविधिक सहयोग प्राप्त गर्ने भएको छ। काठमाडौँ विश्वविद्यालयका उत्पादनहरूले इन्डाउमेन्ट फन्ड पनि भएकोले काठमाडौँ विश्वविद्यालयले झन्डै 30 करोड रुपियाँको अक्षय कोषको व्यवस्था गरिसकेको छ। मल्टिडिसिप्लिनारिटी गतिविधिहरू हाम्रो रणनीति र शक्ति पनि हो। सुपर कम्प्युटरको लाभ सिङ्गो मुलुकले लिन सकोस् भन्ने हेतुले बाह्य उपयोगकर्ताहरूका लागि कार्यविधि तयार भएको छ। स्कुल अफ लले इन्जिनियरिङ स्कुलको समेत सहयोगमा ऊर्जा तथा पूर्वाधार कानुनका विषयमा स्नातकोत्तर तह कार्यक्रम सञ्चालन गर्ने तयारी पुरा गरेको छ। नेपाली संस्कृति, परम्परा र सम्पदासँग ऐतिहासिक रूपमा जोडिएका क्षेत्रहरूको प्रवर्धन, संरक्षण र अनुसन्धानलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू प्रारम्भ गर्ने क्रममा मेडिकल साइन्सेसको सहयोगमा Bachelors in Yogic Science and Wellbeing कार्यक्रमको सुरुवात भएको छ। स्वास्थ्य विज्ञान र कम्प्युटर विज्ञानको सहकार्यमा मास्टर्स इन हेल्थ इन्फर्मेटिक्स कार्यक्रम भूमिका निर्वाह गर्न सक्ने जनशक्ति उत्पादन गर्न तल्लीन छौँ। हामीले मुलुकभित्रका अन्य उच्च शिक्षा प्रदायक संस्थाहरू र विश्वविद्यालयहरूको क्षमता विकास, संस्थागत सुदृढीकरण र अनुसन्धानलाई सघाउने उद्देश्यले आफ्ना शिक्षक प्राध्यापकहरूलाई खटाउने उदार नीति पनि लिएका छौँ। आज दीक्षित हुन लाग्नुभएका स्नातकहरू काठमाडौँ विश्वविद्यालयबाट दीक्षित दक्ष जनशक्तिले नेपालको उच्च शिक्षा अन्तर्राष्ट्रिय स्तरको छ भन्ने देखाउन सकुन्। नेपालको गौरव बढाउँदै विश्वका विभिन्न कुनामा पुगी ठूला र प्रतिष्ठित संस्थाहरूको नेतृत्व गरून्। आफूले पाएको सिप, ज्ञान र पुँजीको उपयोग गरी नेपाललाई विकसित र नेपालीलाई सुखी र समृद्ध बनाउन्। काठमाडौँ विश्वविद्यालयको भविष्य कोर्ने जिम्मेवारी पनि बोकुन्। आज दीक्षित हुनुभएका तपाईँ स्नातकहरूबाट हाम्रो देशले यही आशा राखेको छ। धन्यवाद।
Thank you.
आरम्भ गर्न निवेदन गर्दछु।
दीक्षान्त समारोह आरम्भ गरियोस्।
सम्माननीय कुलपतिज्यू, काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 5 ग को प्रयोजनको लागि काठमाडौँ विश्वविद्यालय उपाधि सम्बन्धी नियम 2051 को नियम 2.1 क मा व्यवस्था भएको उपाधि प्राप्त गर्न प्राज्ञिक परिषदले तोके बमोजिम सम्बन्धित तहको परीक्षाका आवश्यक शर्तहरू पुरा गरी 2079 मङ्सिर 16 गतेसम्ममा विद्यावारिधि, स्नातकोत्तर तथा स्नातक तह उत्तीर्ण भई योग्य अनुमति प्राप्त होस् भनी अनुरोध गर्दछु।
नमस्कार। सम्माननीय कुलपतिज्यू, काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 5 ग को प्रयोजनका लागि काठमाडौँ विश्वविद्यालय उपाधि सम्बन्धी नियम 2051 को नियम 2.1 ख मा व्यवस्था भएको उपाधि प्राप्त गर्न प्राज्ञिक परिषदले तोके बमोजिम सम्बन्धित तहको परीक्षाका आवश्यक शर्तहरू पुरा गरी 2079 मङ्सिर 16 गतेसम्ममा स्नातकोत्तर तथा स्नातक तह उत्तीर्ण भई योग्य ठहरिएका काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टका सम्पूर्ण स्नातकहरूलाई उपाधि प्रदान गर्न काठमाडौँ विश्वविद्यालय सभाबाट अनुमति प्राप्त भएको हुँदा निजहरूलाई आआफ्नो योग्यताका प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधिपत्र ग्रहण गर्नको लागि विद्यार्थीहरू प्रस्तुत गर्ने अनुमति प्राप्त होस् भनी अनुरोध गर्दछु।
उपाधि प्राप्त गर्न प्राज्ञिक परिषदले तोके बमोजिम सम्बन्धित तहको परीक्षाका आवश्यक शर्तहरू पुरा गरी 2079 मङ्सिर 16 गतेसम्ममा विद्यावारिधि, स्नातकोत्तर तथा स्नातक तह उत्तीर्ण भई योग्य ठहरिएका काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका सम्पूर्ण स्नातकहरूलाई उपाधि प्रदान गर्न काठमाडौँ विश्वविद्यालय सभाबाट अनुमति प्राप्त भएको हुँदा निजहरूलाई आफ्नो योग्यताको प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि पत्र ग्रहण गर्नका लागि विद्यार्थीहरू प्रस्तुत गर्ने अनुमति प्राप्त होस् भनी अनुरोध गर्दछु। धन्यवाद।
कुलपतिज्यू, काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 5 ग को प्रयोजनको लागि काठमाडौँ विश्वविद्यालय उपाधि सम्बन्धी नियम 2051 को नियम 2 को उपनियम 1 को प्रकरण घ मा व्यवस्था भएको उपाधि प्राप्त गर्न प्राज्ञिक परिषदले तोके बमोजिम सम्बन्धित तहको परीक्षाका आवश्यक शर्तहरू पुरा गरी 2079 मङ्सिर 16 गतेसम्ममा विद्यावारिधि, स्नातकोत्तर तथा स्नातक तह उत्तीर्ण भई योग्य ठहरिएका काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका।
नमस्कार। सम्माननीय कुलपतिज्यू, काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 5 ग को प्रायोजनका लागि काठमाडौँ विश्वविद्यालय उपाधि सम्बन्धी नियम 2051 को नियम 2.1 ङ मा व्यवस्था भएको उपाधि प्राप्त गर्न प्राज्ञिक परिषदले तोके बमोजिम सम्बन्धित तहको परीक्षाका आवश्यक शर्तहरू पुरा गरी 2079 मङ्सिर 16 गतेसम्ममा स्नातकोत्तर तथा स्नातक तह उत्तीर्ण भई योग्य ठहरिएका काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्सका सम्पूर्ण स्नातकहरूलाई उपाधि प्रदान गर्न काठमाडौँ विश्वविद्यालय सभाबाट अनुमति प्राप्त भएको हुँदा निजहरूलाई आफ्नो योग्यताको प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधिपत्र ग्रहण गर्नका लागि विद्यार्थीहरू प्रस्तुत गर्ने अनुमति प्राप्त होस् भनी अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय कुलपतिज्यू, काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 5 ग को प्रयोजनका लागि काठमाडौँ विश्व योग्य ठहरिएका काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसका सम्पूर्ण स्नातकहरूलाई उपाधि प्रदान गर्न काठमाडौँ विश्वविद्यालय सभाबाट अनुमति प्राप्त भएको हुँदा निजहरूलाई आआफ्नो योग्यताको प्रमाणस्वरूप प्रदान गरिने सम्बन्धित तहको उपाधि पत्र ग्रहण गर्नका लागि विद्यार्थीहरू प्रस्तुतिकरण गर्ने अनुमति प्राप्त होस् भनी अनुरोध गर्दछु। हस्, धन्यवाद।
कुलपतिज्यू, काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 5 प्रकरण ग को प्रयोजनका लागि काठमाडौँ विश्वविद्यालय उपाधि सम्बन्धी नियम 2051 को नियम 2 को उपनियम 1 को प्रकरण 6 मा व्यवस्था भएको स्नातक तह उपाधि प्राप्त गर्न प्राज्ञिक परिषदले तोके बमोजिम सम्बन्धित तहको परीक्षाका आवश्यक शर्तहरू पुरा गरी 2079 मङ्सिर 16 सम्ममा उपयुक्त तह उत्तीर्ण भई योग्य ठहरिएका काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका सम्पूर्ण स्नातकहरूलाई उपाधि प्रदान गर्न काठमाडौँ विश्वविद्यालय सभाबाट अनुमति प्राप्त भएको हुँदा निजहरूलाई आआफ्नो योग्यताको प्रमाण स्वरूप प्रदान गर्ने सम्बन्धित तहको उपाधि पत्र ग्रहण गर्नका लागि विद्यार्थीहरू प्रस्तुति गर्ने अनुमति प्राप्त होस् भनी अनुरोध गर्दछु।
79 मङ्सिर 16 गतेसम्म PhD, MPhil, MBA, EMBA, B Pharma, ME, ME BEd, MSc, MTech, MEd, MT, VT, MA, MSD, MD, MD, MDS, MH, NRS, MRS, MD, MS, MD यसको उपाधि र स्नातकोत्तर उपाधिहरू तथा BBA, B Music, BMS, BFA, BCD, BA, BSW, BFS, BCom, BDF Engineering, BOSS, MBBS, BDS र बीबीएम, एलएलबीका स्नातक उपाधिहरू पाउन योग्य ठहरेका विद्यार्थीहरू उपस्थित गराइयोन्। चरित्रवान बनी आफ्नो उपाधिको मर्यादा कायम गर्नेछु। आफूले हासिल गरेको योग्यता र सिपलाई राम्रो ढङ्गले व्यवहारमा उतारी आफ्नो व्यवसायसँग सम्बन्धित काम कर्तव्य पुरा गर्नेछु। जनसाधारणको हितलाई ध्यानमा राख्दै नैतिकताको समर्थन गर्ने स्तरीय शिक्षा प्रणालीको विकासद्वारा समाज र राष्ट्रको समुत्थान हुने कार्यमा सदैव।
सम्माननीय कुलपतिज्यू, काठमाडौँ विश्वविद्यालयका ऐन नियमअनुसार सम्बन्धित तहका तोकिएका सबै शर्तहरू पूरा गरी उपाधि पाउन योग्य ठहरिएका विद्यार्थीहरूलाई निम्न बमोजिमको उपाधि प्रदान गर्नुहुन निवेदन गर्दछु। PhD, MPhil, MBA, EMBA, B.Pharm, ME, MEE, BD, MSc, MTech, MEd, MTVET, MA, MSD, MDev Studies, MHNRS, MRes, MD, MS, MDS का विद्यावारिधि र स्नातकोत्तर उपाधिहरू तथा BBA, BBA Honors, BBA Emphasis, BBIS, BHTM, B.Pharm, BSc, BE, BTech, PGD Ed, B.Ed, B Music, BMS, BFA, BC, ME, MEE, BD, MSc, MTech, MEd, MTVET, MA, MSD, M Development Studies, MHRS, MRes, MD, MS, MDS का विद्यावारिधि र स्नातकोत्तर उपाधिहरू तथा BBA, BBA Honors, BBA Emphasis, BBIS, BHTM, B.Pharm, BSc, BE, BTech, PGD Ed, B.Ed, B Music, BMS, BFA, BCD, BA, BSW, B Development Studies, B Econ, B Dev Finance, BOSS, MBBS, BDS र BBM LLB का स्नातक उपाधिहरू पाउन योग्य ठहरिएका तर यस दीक्षान्त समारोहमा उपस्थित हुन नसकेका विद्यार्थीहरूलाई सो उपाधि प्रदान गर्न अनुमतिका लागि निवेदन गर्दछु।
तथा स्नातक तहको परीक्षा उत्तीर्ण गर्नुभई सम्बन्धित तहको उपाधि पाउन योग्य देखिनुभएका काठमाडौँ विश्वविद्यालय ऐन 2048 र काठमाडौँ विश्वविद्यालय उपाधि सम्बन्धी ऐन 2051 को परिधिभित्र रही तपाईँहरूले हासिल गरेको योग्यताको प्रमाणस्वरूप काठमाडौँ विश्वविद्यालयको कुलपतिको हैसियतमा ममा निहित अधिकार प्रयोग गरी म तपाईँहरूलाई यस विश्वविद्यालयको सम्बन्धित उपाधिहरू प्रदान गर्दछु र सोको प्रमाणस्वरूप सो उपाधि प्रमाणपत्र प्रदान सोको प्रमाणस्वरूप सो उपाधिका प्रमाणपत्रहरू प्रदान गर्दछु अनि आफ्नो उपाधिको चिन्ह स्वरूप पोसाक ल्याउन अधिकार दिन्छु। साथै यस समारोहमा उपस्थित हुन नसकेका उपाधि पाउन योग्य ठहरिएका विद्यार्थीहरूलाई पनि सो उपाधि प्रदान गर्न अनुमति दिन्छु। तपाईँहरू आफ्नो उपाधिलाई सुहाउने ढङ्गले आफ्नो दिनचर्यामा र अन्य कार्यहरू समेत विश्वस्त छु।
आजका दीक्षान्तका भाषणका लागि आमन्त्रित प्रोफेसर डाक्टर मृगेन्द्रराज पाण्डेज्यूको म संक्षिप्त यो बायोडेटा, बायोस्केच पढ्ने अनुमति चाहन्छु। वास्तवमा यो उहाँको धेरै नै लामो उपलब्धिहरूको सूचीबाट केही छानिएका साङ्केतिक रूपमा मात्रै मैले यो वाचन गर्न लागेको छु र यसमा जुन पुस्तिका वितरण भएको छ त्यसमा उहाँबाट प्राप्त त्यो पूर्ण लम्बाइको उहाँको बायोस्केच उपलब्ध छ। Professor Dr. Mrigendra Raj Pandey, born on 20 June 1932, Medicine and Hygiene, UK in 1957, membership of Royal Colleges of Physicians, MRCP from Edinburgh in 1959, Fellowship of the Royal Colleges of Physicians, FRCP from Edinburgh in 1969, Fellow American College of Cardiology, FACC from USA in 1975, Fellow Faculty of Public Health Medicine, FFPHM from UK in 1992, and Fellow of National Academy of Medical Sciences, FNAMS from Nepal in 2005. Pandey is well known for establishing Mahendra Samjhana Medical Trust in 1975 with his vision to help underprivileged communities of Nepal with Medicare, health and social services, managing resources by selling his prime personal property. His generous work of philanthropy continues. Just last week on 10th December 2022, at the 47th Mandir in memory of late Mrs. Uma Pandey. At the national level, Dr. Pandey contributed as the founding chairman of Nepal Health Research Council and as its emeritus chairman now. He also served as the president of Nepal Hypertension Society, as the chairman of Forum for Indoor Air Pollution and Health, Nepal, as patron and founder president of Cardiac Society of Nepal, founder president of Nepal Heart Foundation, president of Nepal National Front Against Tobacco Use, patron of Nepal Diabetes Society, chairman of Preventive Cardiology Committee under the Asia Pacific Society of Cardiology. At the international level, Dr. Pandey has delivered dozens of lectures in reputed international medical education centers that include Postgraduate Medical School, London, Stanford University Medical Center, School of Public Health, University of Berkeley, California, East West Center, Honolulu, Hawaii, the Mayo Clinic, and UCLA, US, 2002. He was decorated internationally by Order of Merit Class 2, Federal Republic of Germany in 1967, CVO Honorary British in 1986, and LA for Isabella la Catolica, Spain in 1987. He has been awarded with about a dozen Lifetime Achievement Awards in the country. He is also a fellow by distinction of the Faculty of Public Health Medicine of the Royal College of Physicians of the United Kingdom, Commemorative Tobacco or Health Medal, World Health Organization WHO, and HFA, Health for All Medal, World Health Organization, among others. The nation and the newer generation continues to benefit from his good work. अब म दीक्षान्त भाषणका लागि आजका प्रमुख अतिथि डाक्टर मृगेन्द्र राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Honorable Prime Minister and the Chancellor, Mr. Sher Bahadur Deuba, Honorable Minister of Education, Science and Technology and the Pro-Chancellor, Mr. Devendra Paudel, Vice Chancellor Professor Bhola Thapa, Registrar Professor Achyut Wagle, members of the University Senate, members of the Board of the Trustees, members of the university family, media persons, distinguished guests, parents and guardians, and graduates. I am greatly honored for being invited to address Kathmandu University 28th Convocation Ceremony as the chief guest. For this enlivening opportunity, I extend my heartfelt gratitude to the university family, especially Vice Chancellor Professor Bhola Thapa. I always feel delighted to be among young people, and today being a part of your special day gives me the feeling of being special and enlightened at the same time. Alex appear many young leaders, including a medical doctor, now that youthfulness reverberates in the country as the signifies for home, certitude, and prosperity. I'm feeling partly misplaced among the gathering of young people Young people today, but as I look around, I am consoled to find myself among a few others nearly as old. Now, together we have a logic to claim our worth. We have reasons to feel rightly placed in this august amalgam of perceptors and performers and achievers and dreamers. But I have no intention to celebrate my age on this occasion. I have lived a long life, among others, would have said the same. Dear graduates, I do not claim to share with you a profound wisdom today. You are already very wise in many respects. However, I would love to share such ideas that have occurred to me at the first thought of my role as someone facing a gathering of very sensible people like you, probably more sensible than myself. I am 91 and a bit of ambiguity and a bit of spontaneity and independence. Actually, I am now 92 because there was my birthday 2 days before. Okay. Okay. Dear graduates, Alex then can be summarized in a few minutes and represented in a short address as this. I'm thinking that the experiences, if not wisdom, I have accumulated in these 9 decades are too many to be accommodated and articulated in a short time and a short text. So let me focus on what I think will be of immense universal value to you as human beings. As a medical doctor, it is very instinctive for me to note that 42% of graduates attending the ceremony are from medicine only. I am glad that Kathmandu University contributes with a good number is aware humanistic wisdom. You know, the gathering had today symbolizes a mortgage of diverse emotions and aspirations, because your disciplines are varied, your priorities are varied, and your aspiration probably generally to one single target, that of becoming successful. I advise you to add being useful as one step ahead of becoming successful. Naturally, you all are thinking about your future in the light of the opportunities available at present. But what about the opportunities you are expected to create for others? What about those you are capable of creating, and even those for which you are not capable now, but may require to act upon later as responsible future? Do take initiatives to collaborate with them. Graduates of the university have high credibility at home and abroad, and you have the opportunities ahead. I adore the mission of your university, quality education for leadership, and the vision that includes service of mankind. I believe you have grown intellectually rich through the internationalization of their underlying wisdom. I would love to regard you as potential leaders in your respective fields, very willing to work in the service of the needy. On the promise, therefore, I underlined a few essential points for you that befit this occasion. This process largely stems from the experience of my long life. Even those people whom you may not be able to serve directly. Being visionary also implies being imaginative, but I do not mean that Being fanciful and baseless, it is very easy to be carried away by your dreams, but difficult to become self-composed after finding yourself face to face with realities. Be consultative, be a listener, be a listener. Most great thoughts and remedies to complex problems can transmit to you from outside, from people and phenomena, and even animals like dogs and cats. Keep your auditory sense keen. Be ready to grab intellectual resources, even from the most stringent and annoying critics. Join the community of experts and take from them the knowledge, skills, and do not shun volunteerism. When you allow others to give you advice, they will also appreciate and even utilize your advice. Take advice from the doers and performers, winners and losers, and even losers. And do not forget to listen to those who will be influenced by your work. Next is be critical. Develop a habit of questioning your own merits and performances time and again. This stops you from blaming others for your failures. Peek into your own ambiguities and fallacies. It pays to challenge your lack of depth and drive for excellence. Mediocrity may be rampant around you, but avoid being the early admissive and supportive of evidence-based guidance. Next is be persistent. Be persistent. Needless to say, persistence is the key to achieving your goals. Be relentless in defining, modifying, and exerting your priorities. Be insistent in mobilizing right people and resources, even though these may not be some other people's preferences. However, persistence without humility and reasonable flexibility will isolate you from good people in course of time. I would also emphasize here, as always, the possibility of saving your extra wealth and extra time for social work. Possibility of serving your extra wealth and extra time for social work. Let me mention what I stress elsewhere. Just like the extra wealth, if a man misuses his extra time for useless pious intention to help other people grow, be resolute in your plan, be resolute in your plans and actions. Yes, you should not make such strategies that fail you and hurt the helpless. You should not take assignments that lead to uncertainties and cause you to lose the faith of those you wish to serve. Take heed of every good alternative, but be resolute and decisive. You may have heard that William Shakespeare's Hamlet and his famous, "To be or not to be, that is the question." You have from Hamlet's predicament that nobility without willpower and decisiveness is nothing but the prelude to disaster. Look, dear graduates, you are born and educated in a very worthy and fruitful time. You can experiment and apply your competencies and potentials in your own country or elsewhere, because there are countless unexplored profession itself never allowed me to remain unchanged. When reality change, we must change our attitudes and worldviews. Even at this age, I am keen to evolve in my thoughts and actions. May this spirit inspire you to be dynamic, receptive to change, and just growth focused. Now that you are leaders or prospective leaders, do not Walk alone if the path is difficult and the destination uncertain. Why invite untimely misfortune when a collective effort could not only overcome mishaps but also multiply the achievements? And do not still walk alone if the path is easy and the destination definite. Why try to enjoy the fruits of success alone while celebrating the achievements with a team would just multiply and transfer joy and optimism. Na ale to ekta cholo, ekta cholo, ekta cholo re. Ekta cholo. That is from Tagore. Well, I might sound a bit selfish at this point, but I can't help advocating an inclination to social service. Service has been the essence of my long life. I would like to reiterate here what I have emphasized throughout my life. I helped in establishing the Mrigendra Samjhana Medical Trust with a sense of gratitude to my nation that raised me, supported me, and gave me a rare opportunity for education abroad. I felt that I should give my own country something back in the form of social. It is therefore incumbent upon you to realize that you owe something to realize that you owe something to the society. So whatever extra wealth you have been able to earn, you must spend a reasonable part of it where it is needed in helping the less fortunate and deprived ones. The satisfaction you get from it is worth much more than the value of the money you spend. Well, in a nutshell, I do not mean that you must earn, I did not mean that you must earn money to spend on others. I just invite you to develop the spirit. I just invite you to develop the spirit of service to mankind, which is what your university's vision is. Maybe better, but the givers sleep better. Okay, understand? The takers may eat better. Takers may eat better, that's all. But the givers sleep better. Well, I've done so much for my young people and all this sort of thing. And that makes you really this thing, that is the great thing. That is what you should do. May your future be full of meaning and full of light. May you be able to help prevent sufferings of those who are associated with you. God bless you all. God bless you all. God bless you all. Thank you very much, very much for listening. Thank you.
का परीक्षा समेत उत्तीर्ण गरिसकेका विद्यार्थीहरूलाई उपाधि प्रदान गर्नुहुन निवेदन गर्दछु। PhD in Environmental Science, Hariprasad Pandey. यसपछि PhD in Physics, Govind Prasad Pant. यसपछि PhD in Computer Engineering, Ganesh Gautam. यसपछि PhD in Mechanical Engineering, Ablik Shrestha. PhD in Mechanical Engineering, Navraj Sanjel. त्यसपछि PhD in Education, Chetnath Pant. PhD in Education, Vidya Pokhrel. उपकुलपतिज्यू, कुलपतिज्यू, सम्माननीय कुलपतिज्यू, अब म यस दीक्षान्त समारोहलाई सम्बोधनका लागि अनुरोध गर्दछु।
दीक्षान्त समारोहका प्रमुख अतिथिज्यू, विश्वविद्यालयका सहकुलपति एवं मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, काठमाडौँ विश्वविद्यालयका उपकुलपति तथा पदाधिकारीज्यूहरू, विद्वान सभासदजीहरू, आमन्त्रित विशिष्ट अतिथिगण, दीक्षित हुने विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकजीहरू, काठमाडौँको 28औं दीक्षान्त समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। समारोहमा राखिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहमा विश्वविद्यालयका विभिन्न विषय तथा उच्च उपाधि प्रदान गर्ने विद्यार्थी लगायत सम्पूर्ण विद्यार्थी, शोधार्थी एवं अभिभावकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरूको सुखद र सफल भविष्यको शुभकामना पनि दिन चाहन्छु। आज यस गरिमामय दीक्षान्त समारोहको अवसरमा काठमाडौँ विश्वविद्यालयको व्यवस्थापन, विकास र प्राज्ञिक क्षेत्रमा अमूल्य योगदान पुर्याउनुहुने प्राध्यापक, शिक्षाविद, पूर्व एवं वर्तमान पदाधिकारीज्यूहरू, कर्मचारी, विद्यार्थी, अनुसन्धानकर्ता, अभिभावक, समाजसेवी, चन्दादाता लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै भविष्यमा यस विश्वविद्यालयको भौतिक तथा प्राज्ञिक विकासका लागि यहाँहरूबाट निरन्तर सहयोग प्राप्त हुने अपेक्षा लिएको छु। नेपालको उच्च शिक्षाको क्षेत्रमा काठमाडौँ विश्वविद्यालयको आफ्नै मुलुकको आर्थिक सामाजिक विकासमा योगदान पुर्याउँदै आएको छ। यस विश्वविद्यालयबाट उत्पादित दीक्षित गुणस्तरीय जनशक्तिले देशभित्र मात्र होइन, विदेशमा समेत विभिन्न महत्त्वपूर्ण संस्थाहरूमा आबद्ध भई उत्कृष्ट सेवा पुर्याउँदै आएको छ, जुन हामी सबैका लागि गर्वको विषय हो। विश्वविद्यालयहरू भनेको विद्यार्थीमा ज्ञान, सिप, दक्षता र विकास गर्न तथा उनीहरूको लुकेको प्रतिभा सिर्जनालाई उद्घाटित गरी समाज र देशको हितका लागि उपयोग गर्न सहयोग पुर्याउने पवित्र शैक्षिक केन्द्र हुन्। अतः विश्वविद्यालयहरू राजनीतिक होडबाडीबाट मुक्त रही स्वतन्त्र तौरमा प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्दछ। विद्यालयहरू अनुसन्धान र नवप्रवर्तकको सम्भाग बन्न सक्नुपर्छ। यस हिसाबमा यो काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहमा विश्वविद्यालयको विभिन्न विषय तहका उपाधि प्राप्त गर्ने विद्यार्थीहरू लगायत सम्पूर्ण विद्यार्थी, शोधार्थी एवं हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरूको सफल भविष्य शुभकामना दिन चाहन्छु। र सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सम्मान्य कुलपति एवं सम्मान्य प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको कार्यव्यस्तताका कारणले यो समारोहबाट हामीले उहाँलाई अहिले बिदा गर्नेछौँ र हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रम डिनज्यूहरूबाट निरन्तर सञ्चालन हुनेछ। म फेरि एकपटक सम्मान्य कुलपतिज्यूलाई काठमाडौँ विश्वविद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार यहाँहरूलाई। हाम्रो प्रमाणपत्र डिस्ट्रिब्युसनको यो अघिल्लो रोबाट हुन्छ र यो साइडमा चाहिँ ड्यास 7बाट हाम्रो सहकुलपतिज्यू शिक्षा मन्त्रीज्यूले वितरण गर्नुहुन्छ। ड्यास 7बाट मा इन्जिनियरिङको 15 जना हुनुहुन्छ। इन्जिनियरिङको डिनले बाँडिसकेपछि फेरि मेडिकल साइन्सको सुरु हुन्छ त्यहाँबाट। यहाँहरू त्यहाँ गइदिनु होला डिनहरू। र मेरो राइटमा चाहिँ नि स्कुल अफ आर्ट्सको एकदम फार एन्डमा छ, त्यहाँ डिन म्याडमले वितरण गर्नुहुन्छ। 2बाट म्यानेजमेन्ट स्कुलको डिन सरले वितरण गर्नुहुन्छ र तेस्रोमा लको डिन सरले वितरण गर्नुहुन्छ। त्यसपछि स्कुल अफ एजुकेसनको डिन सरले गर्नुहुन्छ हाम्रो फोर्थ उसबाट, फोर्थ डायसबाट। र एसोसिएट डिनज्यूहरू, म्यानेजरज्यूहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।